दर्शकवृन्द नमस्कार। मक्कालु खबरमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म ज्योतिषी डीपी भण्डारी। आजको यस कार्यक्रममा हामी विश्वकर्मा पूजाको बारेमा विशेष चर्चा गर्नेछौँ। हरेक वर्ष कन्या सङ्क्रान्तिको दिन अर्थात् सेप्टेम्बर 17 मा विश्वकर्मा पूजा गरिन्छ। यो दिन भगवान विश्वकर्माको जन्म भएको थियो, यसैले यस दिनलाई विश्वकर्मा जयन्ती पनि भनिन्छ। नेपाल लगायत भारतमा विश्वकर्मा पूजा उल्लासपूर्ण तरिकाले मनाइन्छ। यसैले विश्वकर्मा पूजाको दिन उद्योग, कल कारखाना र हरेक किसिमका मेसिनहरूको पूजा गरिन्छ। यो पूजा सबै कलाकार, शिल्पकार र औद्योगिक घराना, व्यापारी र मजदुरहरूले गर्दछन्। अब हामी विश्वकर्मा को हुन् भनेर चर्चा गर्नेछौँ। भगवान महादेवले ब्रह्मा र विष्णुलाई सृष्टिको सृजना र पालनाको जिम्मा दिएका थिए। सृष्टिको सृजना गर्ने आफ्नो जिम्मेवारी निभाउन ब्रह्माले आफ्नो वंशज देव शिल्पी विश्वकर्मालाई आदेश दिए। विश्वकर्मालाई विश्वकै सबैभन्दा पहिलो इन्जिनियर र वास्तुकार पनि मानिन्छ। उनले पाताल, मध्यलोक र स्वर्गलोक गरी तिनै लोकको निर्माण गरे। भगवान विश्वकर्माको महत्त्व यो कुराले पनि स्मरण गरिन्छ कि उनको महत्त्वको वर्णन ऋग्वेदमा 11 ऋचाहरू लेखेर गरिएको छ। उनको अनन्त र अनुपम कृतिमा सत्ययुगमा स्वर्गलोक, त्रेतायुगमा लङ्का, द्वापरयुगमा द्वारिका र कलियुगमा जगन्नाथ मन्दिरको विशाल मूर्ति रहेको छन्। विश्वकर्मा पूजाको आध्यात्मिक महत्त्व के छ त भन्ने बारेमा हामी विशेष चर्चा गर्नेछौँ। जसको सम्पूर्ण सृष्टि र कर्म व्यापार हो, उनीहरू विश्वकर्मा हुन्। सजिलो भाषामा भन्ने हो भने सम्पूर्ण सृष्टिमा जुन पनि कर्म सृजनात्मक हो, जुन कामले जीवको जीवन सञ्चालित हुन्छ, उनीहरू सबै मूल विश्वकर्मा हो। त्यसैले उनको पूजनले प्रत्येक मानिसलाई प्राकृतिक ऊर्जा दिन्छ र काममा आउने सबै बाधा अडचनहरूलाई तोडिदिन्छ भन्ने विश्वास रहेको छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारिका बनाई लुकाएको धार्मिक विश्वास रहेको छ। एकै रातमा समुद्रको बीचमा भेद द्वारिकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानी त्यसै समयदेखि पूजाआजा गर्ने चलन बसेको हो। प्राचीन भारतवर्षका चार दिशाका रक्षक देवतामध्ये द्वारिकालाई पश्चिम दिशाको रक्षक देवताको रूपमा समेत मानिन्छ। विश्वकर्माले निर्माण गरेको भेद द्वारिका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रका बीचमा रहेको छ। विश्वकर्मालाई वास्तु विद्याका विशिष्ट ज्ञाताको रूपमा समेत मानिन्छ। विश्वकर्मा बाबाको पूजा गरी उनको विद्वताको सम्मान गर्ने र यसो गरेमा आफूमा पनि विश्वकर्माको गुण प्राप्त हुने विश्वाससाथ पूजा गरिन्छ। कल कारखाना, उद्योग धन्दा, मर्मत केन्द्र, ग्यारेज, सवारी साधन र यन्त्रसँग सम्बद्ध स्थलमा बिहानै सरसफाइ गरी ध्वजा पताका, रङ्गीचङ्गी माला रिबनको प्रयोग गरी विश्वकर्माको फोटो राखी विशेष पूजा गरिन्छ। एक कथाका अनुसार बनारसमा धार्मिक व्यवहारबाट चल्नेवाला एउटा रथकार आफ्नो पत्नीको साथ बस्थे। आफ्नो कार्यमा उनी निपुण थिए, तर विभिन्न स्थानमा घुम्दा अत्याधिक मेहनतपछि खानुबाहेक अन्य सम्पत्ति जोड्न सकेका थिएनन्। पति जस्तै पत्नी पनि पुत्र नभएका कारण चिन्तित थिइन्। पुत्र प्राप्तिका लागि विभिन्न साधु सन्तका गाउँ जान्थे, तैपनि उनको इच्छा पुरा भएको थिएन। त्यसै बेला उनको एक छिमेकी ब्राह्मणले रथकारको पत्नीलाई सल्लाह दिए, तिमी भगवान विश्वकर्माको शरणमा जाऊ, तिम्रो इच्छा पुरा हुनेछ। यसपछि रथकार एवं उनकी पत्नी अमावस्या तिथिमा भगवान विश्वकर्माको पूजा गरे। उनलाई जसबाट उनीहरूलाई धन धान्य र पुत्र रत्नको प्राप्ति भयो र उनीहरू सुखी जीवन व्यतीत गर्न लागे भन्ने कथामा उल्लेख गरिएको छ। त्यसैले असोज 1 गते अथवा सेप्टेम्बर 17 तारिकका दिन हामीले विश्वकर्मा बाबाको पूजा गरिन्छ, जसका कारण उद्योग, कल कारखाना, मेसिनरी सामानहरू अथवा मेसिनहरू काममा स्थगित गरी अथवा त्यसलाई पूजा गरेर सुख सम्पत्ति, धन सम्पत्ति प्राप्तिको लागि हामीले विश्वकर्मा पूजा गरिन्छ। दर्शकवृन्द, हामीले आज विश्वकर्मा बाबाको कसरी पूजा गर्ने र यसको महत्त्वको बारेमा विशेष चर्चा गऱ्यौँ। हामी यस्तै कार्यक्रम लिएर पुनः आउने बाचाका साथ मकालु खबर हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।